जनताको मागेर ल्याउने खेतीपाती छ, धान सुकेको छ, खेती परेको
त्योभन्दा टाइम पाउँदैन तपाईँले। होइन,
यस्तो क्या होइन, त्यही त भने नि, हामी पनि यहीँको मान्छे हो, हामीलाई पनि समस्या छ।
छ, यसलाई मध्यनजर दिनुहोस् क्या हजुरले।
जस्तो सानो ट्रान्सफर्मर चाहिँ इन्स्टल गरेको जस्तो होइन, यस्तो ठुलो ट्रान्सफर्मर राख्ने हो है, त्यसको लागि टाइम लाग्छ। हाम्रो सबै चाहिँ प्राविधिक पाटोहरू पनि हेर्नुपर्ने हुन्छ होइन।
यो अवस्था आउँछ भने त पहिला गर्नु पऱ्यो नि त तपाईँहरूले। के गरेर गर्नु भएको
त्यही त हामीले वैशाखदेखि रातारात हामी लागेर चाहिँ नयाँ ट्रान्सफर आएको हो कि नत्र नि एउटा कुनै सामान भन्सारबाट तपाईँहरू व्यवसायी पनि हुनुहुन्छ होला, एउटा सामान भन्सारबाट मगाउनु पऱ्यो भने कति टाइम लाग्छ तपाईँहरूलाई थाहा छ नि, त्यो कुरा यहाँ पत्रकार साथीलाई थाहा छ। हामीले चाहिँ यही समस्या आयो भनेर हामी चाहिँ सबै लागि पऱ्यो, अहोरात्र लागेर नयाँ ट्रान्सफर 24 एमबीको आएको छ। हामीले चाहिँ अहिले भर्खर पनि मेरो तालुक निकाय हाम्रो हाकिम साहबसँग कुरा गरेँ मैले, मङ्गलबारसम्म हामी जसै पनि चार्ज गर्ने हामी चाहिँ हिसाबमा गइरहेछौँ भन्नुभएको छ। उहाँहरूलाई त्यही सन्देश दिनुहोस् रोशनजी, हामी जसरी पनि मङ्गलबारसम्म भनेर भन्नुभएको छ है।
अरू जानु न, अरू जानु, जानु, 4-5 जना जानु।
र तपाईँहरू चाहिँ थप हामीले काटेको हो कि कसरी काटिँदो रहेछ बुझ्न चाहनुहुन्छ भने पत्रकार साथी र सुरक्षाकर्मीको रोहबरमा दुईजना चाहिँ हामीले कन्ट्रोल रुममा राखेर पनि तपाईँहरू देखाउन सकिन्छ है। हामीले कुनै बदमासी गरेको भए, कुनै चाहिँ अघि भने जस्तो त्यस्तो चाहिँ अवाञ्छित क्रियाकलाप गरेको भए हामीले नि कारवाही हुन्छ नि, हुँदैन र? हुन्छ नि। त्यही अर्थ तपाईँहरू दुईजना, तपाईँहरूको प्रतिनिधि दुईजना र हाम्रो चाहिँ पत्रकार साथीहरू र सुरक्षाकर्मी साथीहरूको रोबरमा हामीले कन्ट्रोल रुममा राखेर तपाईँहरू किन लाइन जान्छ त भनेर अझ विस्तृत रूपमा त्यहाँ पनि देखाउन सकिन्छ है।
तपाईँको यहाँको हेर्नै पर्दैन कि तपाईँ फ्याक्ट्रीको लाइन काटेर जनतालाई दिनु नि यार।
त्यो होइन, यहाँ हाम्रो यस्तो उद्योगको हामी हाम्रो यो सब स्टेसनबाट
तपाईँ फ्याक्ट्रीको लाइन कति काटेको छ देखाउनुहोस् त, तालिका देखाउनुहोस् हामीलाई। उद्योगको लाइन काटेको देखाउनुहोस्। तपाईँ ठुलो कुरो गर्ने, हामीलाई लाटो सम्झिने यार।
पोखरमा एक सेकेन्ड जानु, एक सेकेन्ड के
अनि तपाईँको त्यो देखाउनुहोस्, उद्योगकोलाई कति कति घन्टा लाइन गएको त्यो देखाउनुहोस्।
यस्तो सुन्नु, हाम्रो सुन्नुहोस् है, यता सुन्नुहोस् है,
तपाईँ यो धेरै कुरो नगर्नुहोस्, जनतालाई लाइन काट्ने तपाईँ ठुलो कुरो गर्ने, उद्योगको कति काटेर देखाउनुहोस् यार, ठुलो कुरो गर्छ यार।
हामीसँग उद्योगको यहाँ हाम्रो चाहिँ एकै उद्योगको लागि पनि घरको लागि नि एउटै लाइन हो, त्यतिकै त्यस्तो उद्योगको लागि छुट्टै लाइन,
डेडिकेटेड फिडर उद्योगलाई भनेर सधैँ
त्यो चाहिँ लाइन किन काट्यो त?
यो पढेर साइड लाइनै पर्दैन,
किन काटेन भने
कुन लाइन काट्यो त्यो चाहिँ अब हाम्रो सुन्दर सरलाई थाहा होला त्यो विषयमा है, त्यो सुन्दर श्रेष्ठ
किन भयो त?
हाम्रो
सरलाई
पढेर लाइन एक घन्टा पनि जाँदैन, एक मिनट पनि जाँदैन।
हामीले घन्टा घन्टामा यहाँ काटिरहेको छ हिजोबाट है।
उद्योगको लाइन त यिनीहरूले काट्दै काट्दैन कि, उद्योगको त सेटिङ पहिलेबाट माथिबाटै भइसकेको छ त।
कहाँ त्यस्तो यहाँ त्यस्तो हुँदैन।
होइन, तपाईँले भने जस्तो हाम्रो उद्योगको लाइन भनेर छुट्टै डेडिकेटेड फिडर छँदै छैन नि, ग्राहककै लाइनमा उद्योग।
ग्राहकको लागि
अनि पहिला पहिला त जनता
कसरी पढेर साइड पढेर तपाईँलाई थाहा छैन?
पूर्वाली चाहिँ किन नकाट्यो त?
पहिला पहिला लाइनमा उद्योगको काटेर जनतालाई दिन्थ्यो नि त।
पढेर साइड त थाहा छैन घन्टा यता लाइनै जाँदैन कतिखेर पनि।
टाढीको त्यो साबुलाई सुस
अनि हाम्रो काट्नै मिल्दैन अहिले फेरि चाहिँ उद्योगको लाइन र जनताको लाइन एउटै छ, त्यसमा काट्नै मिल्दैन।
तपाईँले त्यसरी त्यहाँबाट जानु नहुनु, हामीसँग डाटा छ नि त।
हाम्रो त्यो सुन्दर श्रेष्ठ हुनुहुन्थ्यो नि, सुन्दर श्रेष्ठ भनेर बोलाउनु त्यो टाढीको सुन्दर श्रेष्ठ भन्ने हुनुहुन्छ नि, त्यो केन्द्रको प्रमुख हो, त्यहाँ उहाँलाई बोलाउनु।
लाइन काटेको बेलामा कतिवटा उद्योगमा लाइन काट्यो?
अब जस्तो
त्यो राजा काटिँदैन, साइनो
भण्डारा यो माथि
अनि सर यो 2076 सालदेखि यो निवेदन दिएर
काटिँदैन।
यस्तो के यो हाम्रो हेर्नु है, हाम्रो काम भनेको यो टाढीले हेर्ने काम हो, हेर्नुहोस् है।
हालेर गऱ्यो, यो सुनवाई नै हुँदैन सर। यो हेरि नै टाढीमा पनि गएर देखाएको छु, हामी कति कति भागोभाइ गरेको छ।
अब यो हाम्रो व्यवसाय फरक छ, जस्तो हामीले हेर्ने यो सब स्टेसनको भित्रको समस्याहरू हामीले हेर्ने हो, यो बाहिरको समस्या टाढीले।
टु फेज हामीतिर फेनै घुम्दै घुम्दै यसरी घुम्यो भने हामी एकदम सोलो छ, हातलाई आउँछ हाम्रो।
त्यति त सुन्दर श्रेष्ठजी हुनुहुन्थ्यो नि खै यहाँ
सर एउटा दुःख
132 ठुलो लाइन लिएर यहाँको चाहिँ 33 र 11 केबी कन्भर्ट गरेर हामीले चाहिँ के छ दिने हो। र त्यसपछि बाहिर हाम्रो कम्पाउन्डबाट बाहिर निस्केको लाइनहरू मर्मत सम्भार 2 फेज चाहिन्छ कि 4 फेज चाहिन्छ कि, अनि त्यसपछि कहाँ कतिवटा फिडर बनाउनु पर्छ, कुन ग्राहकलाई कहाँ जोड्ने भन्ने चाहिँ यो चाहिँ के छ भने यो चाहिँ टाढी वितरण केन्द्रको काम हो।
यो भण्डारा शाखा भनेर काम कसो बुझाउने ठाउँमा हो कि दिने
कहाँबाट बुझाएको छ त्यहाँ सुनवाई नै भएन।
भनेपछि यहाँको
त्यहाँबाट हुने हो त्यो।
बुझाएर फोटो निकालेर आएको
हाम्रो विद्युत अफिसको केही पनि काम रहेन हजुरको हिसाबले, यहाँको विद्युतको केही पनि
सुन्दर श्रेष्ठ हुने बनाउनु
ग्राहक सेवा सम्बन्धी यहाँ काम हुँदैन।
काम रहेन
हाम्रो काम भनेको यहाँ स्विचिङ
अलिकति बुझाइमा पनि अप्ठ्यारो परेको छ क्या,
भनेपछि हामीले बुझ्नु पर्यो
अनावरी।
खास के भने
यहाँको चाहिँ अफिस भनेको स्विचिङको मात्रै अफिस हो, यो
हो स्विचिङको मात्रै हाम्रो
हो, स्विचिङ
फ्युज शाखा मात्रै हो भनेर बुझ्नु पर्यो हामीले।
फ्युज शाखा होइन, फ्युज शाखाले ग्राहकहरूको चाहिँ मर्मत सम्भार हेर्छ। हामीले ग्राहकहरूको मर्मत सम्भार होइन, हामीले हाम्रो सब स्टेसनभित्रको मर्मत सम्भार र यहाँको उपकरण सञ्चालन गर्ने जिम्मेवारी हाम्रो हो।
अनि टाढीबाट राप्ती नगरपालिकामा पनि त्यस्तै किसिमको एउटा अफिस ल्याउन के कति कदम चाल्नुपर्छ त जनताले?
अब त्यसको लागि चाहिँ टाढी वितरण केन्द्रले कहाँ कुन अफिस चाहिन्छ, कति सेवा केन्द्र चाहिन्छ, कुन चाहिँ ग्राहकलाई कहाँबाट सप्लाई दिने उहाँहरूले जान्ने कुरा हो।
टाढीको अफिस त छ नि त,
हाम्रो चाहिँ क्षेत्राधिकार भनेको यो सब स्टेसन सञ्चालन गरेर 33 केबी लाइन र 11 केबी लाइन चाहिँ हाम्रो कम्पाउन्डबाट बाहिर निकाल्ने हो।
मैले हजुरको कुरा
हजुर,
प्रदेश डिभिजन कार्यालय छ हेटौँडामा, त्यहाँ जानु।
बुझेँ, हजुरले हाम्रो कुरा चाहिँ डाइभर्ट गर्दै हुनुहुन्छ जस्तो अलिकति दुःख लाग्यो मलाई।
होइन मैले डाइभर्ट गरेँ होइन, मेरो कार्यक्षेत्र
सर मैले के सोधेँ हजुरलाई भने
यो बत्ती काटेको अवधिको थाहा नि, बत्ती काटेको त होइन, यो बत्ती काटेको अवधिको जरिवाना नलिने भनेर तपाईँहरू माथिदेखि तलसम्म सर्ट ल्याउन सक्नुहुन्छ?
अब त्यो मेरो सक्दिनँ, त्यो मेरो सक्दिनँ, त्यो किन त मेरो चाहिँ मेरो
हो, त्यो सर्त नलिने होइन। अनि सुन्नुहोस् न, अनि सब स्टेसनको कुरा, ट्रान्समिटरको कुरा, प्राविधिकको कुरा, हाकिमको कुरा, पिउनको कुरा जनताले बुझ्ने भए तपाईँहरू हामी के फरक भयो त?
त्यो हाम्रो बसमा छैन।
हामीलाई बत्ती चाहिएको सर, अरू कुरा होइन, हामी अरू कुरो बुझ्दैन जनताले। त्यही भएर 32 दिन भन्नुभएको छ, ल तपाईँले पाउनुभयो, यदि साथीहरूले मान्नुहुन्छ भने 7 दिनको अल्टिमेटममा लिखित गर्नुहोस्। ए ल 7 दिन राख्नुहोस्, ल 7 दिन राख्नुहोस्, ल आउलाई हुन्छ, ल 7 दिन राख्नुहोस्,
त्यही हो, त्योभन्दा कति गर्न सक्छ? त्यो पनि म्याक्सिमम हो।
अब त्यो 2 डेज भएको ठाउँमा ट्रान्समिटर राखेर हुन्छ कि
एक हप्ताभन्दा ठुलो कुरा हो, एक हप्ता ल ल्याउनुहोस्।
एक हप्ताको त धेरै ठुलो कुरो हो नि,
कसो हुन्छ जनताले?
होइन भने अब यो टिम जाँदैन।
यो त्यस्तो छ क्या, तपाईँले
भोलि फेरि आउँछ
सुन्नु, 7 दिनको अल्टिमेटम भएन भने हिरा
भनेको कुरो के छ भने फेरि यो कम्पाउन्डभन्दा बाहिर कुरो त टाढै उसलाई भन्नु न
हो।
सुन्नु न, अब हामी यहीँ बसौँ होइन,
भण्डारालाई,
होइन सर, कतिचोटि गइसक्यो
चिउरा चिनी ल्याउनु यहीँ खाउँ, अनि सबलाई सल्लाह गरेर बाँकी जनता ल्याउँ, बाँकी जनता यहाँ ल्याउँ।
उसलाई भन्नु न, यहाँ बोलाएर हाम्रो अगाडि भन्नुहोस् त। कसले गर्दा
बाँकी जनताले
अब हामी जाँदैन, अब हामी जाँदैन।
सरकार निरीक्षण गर्ने भनेको छ, अनि त्यहाँ सुन्दर श्रेष्ठ भन्ने बोलाउनुहोस्
हेलो सुन्दर सर कता हो?
गम्भीर दाइ, अब बाँकीलाई फोन गरेर बोलाउनुहोस्, बरु गाडी पठाइदिनु, गाडी पठाइदिनु होइन, यहीँ बस्ने टेन्ट लाउने क्याटरिङलाई भन्नु, 7 दिन ल्याउनुहोस्।
न, सुन्दर श्रेष्ठ त्यहाँ भण्डाराको इन्चार्ज उसले हो यो काम गर्ने।
हो। सुन्दर सरलाई बोलाउनु।
ल 7 दिन ल्याउनुहोस्।
त्यो भयो भने अलग प्राविधिक चाहिँ हिसाबले चाहिँ हामी सक्सेस भइएन भने अलग कुरा हो।
तपाईँहरूले सामान ल्याउँदा टेस्टिङ नगरी ल्याउनुहुन्छ र नकाम गर्ने
यहाँ कमिसन
कमिसन उहाँहरूको हाकिमले कुरो बाट
यहाँ आएपछि टेस्टिङ गर्ने हो नि सर, लाइन चार्ज
कसरी टेस्टिङ हुन्छ? हामीले एउटा मिटर ल्याउनु पऱ्यो भने उहाँ हेटौँडामा गएर टेस्टिङ गर्नुपर्छ, तपाईँहरू यहाँ आएर टेस्टिङ गर्ने भन्नु न।
उहाँबाट पनि टेस्टिङ गरेको हुन्छ, फिल्डमा आएर अपरेसन गरेपछि पनि टेस्टिङ हुन्छ के।
तपाईँको टेक्निकल कुरा हामीले बुझ्दैनौँ, तपाईँ बुझ्नुहोस्,
हो।
अब यस्तो कि तपाईँहरूलाई लिखितै चाहिने हो त मेरो क्षेत्र अधिकारी मैले लिखित दिन सक्ने कुरा नि हुँदैन,
हामीलाई 7 दिनको उ दिनुहोस्, तपाईँको अल्टिमेटम।
यस्तो सर, तपाईँले नसके तपाईँले भन्नु न माथि, मलाई म समस्यामा पऱ्यो, तपाईँहरू आउनुहोस् भन्नुहोस्।
हेर्नुहोस् होइन। मैले मेरो होइन मेरो हाकिम साहबले मैले भनिसकेको छु होइन। म
फोन गर्नुहोस्, लाउड स्पिकर गर्नुहोस्, लाउड स्पिकर गर्नुहोस्, हामी बोल्छौँ।
ल ल्याउनु, फोन लाउनु,
हजुर, बिहान
ल ठिक छ, म
हामीसँग बोल्नु भन्नुहोस्, हामीसँग बोल्नु भन्नुहोस्, हामीसँग बोल्नु भन्नु।
फोन गरेको एसिस्टेन्टलाई फोन उठाउनु दिएर आफू बाहिर गएको।
ल तपाईँको कुरो म भनिदिन्छु।
तपाईँ कस्तो हाकिम,
हेपेको
भेटेको होइन कि प्रभु, मैले किन हेर्ने?
कस्तो हाकिम तपाईँ?
चार पाँचजना यहाँ।
यहाँ हामीसँग मिटिङमा भन्नु खोजेको हो क्या मैले
भनेर भनेछ
तपाईँ त गर्नु नै भएको छैन।
यहाँ सर होइन राप्तीबाट चाहिँ धेरै साथीहरू आउनु भयो होइन, हामी यहाँ मिटिङमा बसेछौँ
यति अपमान गर्ने व्यक्तिलाई 4-5 जना
चौका चार पाँचजना।
भनेको हो क्या, मिटिङमा भनेको।
भन्न खोज्नु भएको
अनि उहाँहरूले के भन्नुभयो भने लिखित चाहिँ चाहियो भन्दै हुनुहुन्छ सर होइन। मैले भनेको छु मङ्गलबारसम्म हामीले चाहिँ जसरी पनि हामी चार्ज गर्ने प्रोसेसमा गइरहेछौँ, मङ्गलबारबाट हाम्रो हुन्छ।
भोलिबाट भन्नु नि यत्र
हजुर,
त्यही कन्ट्र्याक्टर राखेर कुरा गर्नु न, कन्ट्र्याक्टरको मान्छे पनि त्यही छ, राखेर कुरा गर्नु एकचोटि।
मङ्गलबार होइन, बरु हप्ता दिनै दिने
भर्खर यहीँ हामीसँगै थिएन यहाँ, त्यहाँ यता कता सुन्नु न,
हेलो,
त्यो हजुर हजुर
त्यो कन्ट्र्याक्टरको मान्छे राखेर नि कुरा गर्नु न एकचोटि।
उहाँको आँटो भएको थियो नि सुन्दर श्रेष्ठ भन्ने।
त्यो प्रकाश सर, त्यो ठेकदारको मान्छेलाई पनि बोलाउनु त
होइन, बोलाउनुहोस्, टाढीको हाकिम बोलाउनुहोस्, बरु हामी बस्छौँ यहाँ।
ठेकदार को हो त्यो? तपाईँहरूले सक्दैन भने हामी ठेकदार खोज्छौँ।
बरु यहाँ शीतल रहेछ, घरमा त गर्मी छ।
ए त्यो
एकछिन बोलेको सुन्नु न, बोलेको सुन्नु न, किन
सबलाई पानी खानु हाम्रो यहाँ पानी खानु बोलाउनु सबलाई, जनता नि यहाँ।
हेलो,
ठेकदारहरू यति चोर हुन्छ।
तपाईँले आफ्नो तर्फबाट यहाँ चाहिँ के अरे लाउड स्पिकर छ होइन, उहाँहरूले अब चाहिँ हाकिम साहबको कुरा सुन्नु पर्यो भन्दै हुनुहुन्छ होइन, तपाईँले कुरा गरिदिनुहोस् न।
सरले कुरा गर्न खोज्नु भएको त
सर त चार पाँचजना बसेको भन्नु
जयराम।
कुरा गरौँ न, आफ्नै कुरा गर्नु।
पाँचजना बसेको
होइन बसेको भनेको हो कि मैले त्यो होइन हेटौँडा ग्रिड हो क्या हाम्रो हेटौँडा।
म टाढी हो
त्यो कुरा सबैले बुझेको छ।
सर। सर नमस्ते हजुर।
त्योभन्दा पहिला त्यो पनि हो नि, योभन्दा
नमस्ते नमस्ते।
सर हामी अहिले राप्ती नगरपालिका हर्दीमा छौँ सर, सब स्टेसनमा।
हजुर
अब यो फोनमा धेरैजनाको आवाज आउँदैन, यो सिङ्गो राप्ती जनताको आवाज हो सर।
हजुर।
अब सर्वप्रथम चाहिँ हजुरहरूको
त्यसो प्रसङ्गमा पहिले त म के भन्छु भन्दाखेरि,
सर हजुरले पहिला मेरो कुरो सुन्छ, हजुरको कुरो सुन्छु म है।
हजुर
सुरुमा सरहरूले यदि सरकारले बजेट राखेको छ भने हजुरहरूको मातहतको कर्मचारीलाई चाहिँ तालिम दिन आवश्यक रहेछ सर। जनतासँग कसरी सम्बन्ध गर्ने, कसरी कुराकानी गर्ने, फोन कसरी उठाउने, अनि समस्या पर आउँदाखेरि कसरी चाहिँ त्यसको अन्तर्क्रिया गर्ने भनेर त्यो तालिम आवश्यकता रहेछ। पहिलो काम त्यो गर्नु होला समय मिलाएर। अनि दोस्रो कुरो सर, धेरै सुन्ने सर, हजुरहरूको मातहतको कर्मचारीहरूको फोन उठ्दैन सर, उठ्यो भने पनि रेस्पोन्स राम्रो आउँदैन। राप्तीको चाहिँ प्रमुख केन्द्र रत्ननगर भएको हिसाबले टाढी गयो भण्डारा, भण्डारा गयो टाढी भनेर यहाँ फुटबल खेलाएको खेलाएको छ सर होइन। बत्ती धेरै गयो जनता अहिले तपाईँको प्रतिनिधिमूलक रूपमा तपाईँको कर्मचारीले त 5 जना भन्नुभयो, अहिले हामी चाहिँ 100-150 हाराहारी छौँ होला।
होइन मैले मिटिङमा भनेको हो।
त्योभन्दा बाहेकमा सर सुन्नुहोस् न पहिला सुन्नु न सर, हजुर अब प्रदेशको प्रमुख हिसाबले हजुर आउनुहुन्छ कि हजुरले चितवन जिल्लाबाट चाहिँ तपाईँको सिडिओ साहबसहितको टोली पठाउनुहुन्छ कि हामी यहीँ टेन्ट हालेर बस्न तयार छौँ सर। अब हजुरहरूले यो फोनमा फकाएर फुल्याएर यस्तो त्यस्तो पावरले धानेन, लोडले धानेन, यहाँ त्यहाँ भनेर हामी बुझ्दैनौँ सर। जनताले बुझ्ने भनेको बत्ती कुरा बुझ्ने हो सर। त्यो भएर चाहिँ अब हजुरले निर्देशन दिएर यहाँ साइन गर्ने कसले मिल्ने हो? राप्तीको जनता साँची बसेको रोबरमा तपाईँहरूको प्राधिकरणको मान्छेले लिखित रूपमा उहाँले 35 दिन भन्नुभएको थियो, हामीले 24 घन्टा भनेको 24 घन्टा जादुको छडी नहोला भनेर हामीले 7 दिनको अल्टिमेटम दिएका छौँ सर। हामीलाई यो 7 दिनभित्रमा यो समस्या समाधान हुने प्रतिबद्धता हुन्छ भने ठिक छ, हामी कागज गरेर अहिले यहाँबाट फर्किन्छौँ, होइन भने अब हामीले यहाँ टेन्ट सेन्ट ल्याएर गाडेर तपाईँहरूको कर्मचारी तपाईँहरूले फिर्ता बोलाउनु सर, हेटौँडा लगेर राख्नु, भण्डाराहरूलाई चाहिँदैन सर। हामी चाहिँ यहाँ ल्याएर यो प्राधिकरणभित्र हामी आफै बस्छौँ, यहाँ के के भयो हामी आफै हेर्छौँ, हामी यहाँ रिले अनुसरण गर्छौँ भनेर मैले जानकारी गरेर हजुर कुरा भन्नुहोस् अब।
ठिक छ। सबभन्दा पहिले त तपाईँहरूमध्ये धेरैले मलाई चिनेकै हुनुपर्छ।
टाढीमा अहिलेको जुन हाकिम साहेब हुनुहुन्थ्यो त्योभन्दा पहिले मै थिएँ।
हजुर।
तपाईँहरू टाढी आउँदा कतिपयले मेरो अनुहार हेऱ्यो भने चिन्नु नै हुन्छ होला। म अहिले हेटौडा यो प्रदेश प्रमुख होइन कि हामी ग्रिडबाट हो कि, ग्रिडको प्रमुख।
अच्छा ठिक छ ल।
ग्रिडको प्रमुख के।
हजुर।
म आएको यहाँ 1.5 महिना भयो।
हजुर।
म आएदेखि ट्रान्सफर्मर चाहिँ मात्रै त्यहाँ थियो, त्यहाँ चाहिने जति पनि सामानहरू थियो हामीले सबै पुगाइसकेका छौँ त्यहाँ।
हजुर।
डेली हामी त्यो कन्ट्र्याक्टरको कन्ट्याक्टमा छौँ र डेली अपडेट लिन्छौँ कि के भइरहेछ।
हजुर।
कन्ट्र्याक्टरले भने अनुसार एकदमै टाइट गरेर गरे, अरू सबै काम छोडेर गयो भने शनिबार पनि सक्छौँ, तर 2 दिन मार्जिन राखेर हामीले सोमबार मङ्गलबारसम्म जसरी नै सक्छौँ भनेर मलाई कमिटमेन्ट गरेछ क्या त्यो।
सर आज हामी बुधबार हजुरसँग बोल्दैछौँ, यसको मतलब भनेको अब आउने मङ्गलबार भन्नुभयो।
त्यो ठेकदारको मान्छेलाई बोलाउनु पऱ्यो कि
मङ्गलबार हजुर।
सर अब यो
अब धेरै दिन लाग्दैन कि, म आफै सम्पर्कमा छु र म आफै पहिला टाढी त्यो क्षेत्र त्यो मेरै अन्तर्गत थियो पहिला, त्यो क्षेत्रको जनताहरू।
ल ठिक छ। होइन सर त्यो बुझ्यौँ कि हजुरलाई मङ्गलबार भएको ठाउँमा हामीले अझै बुधबार र बिहिबार 2 दिन थप्यौँ।
हुन्छ हुन्छ, एकदम एकदम फरक पर्दैन त्यसमा।
सुन्नुहोस् न, यदि बुधबार बेलुकासम्म भएन भने बिहिबार हामी आउने कहाँ? बिहिबार हामी हेटौडा आउने कि टाढी आउने कि कहाँ आउने?
फेरि आउनुहोस्, मलाई फोन गर्नु होला,
यो मङ्गलबार भएन सर हामी बिहिबार कहाँ आउने भन्नुहोस् त?
मलाई फोन गर्नु होला नि, आउनै पर्दैन, कामै भइसक्छ कि।
त्यो एकदम हामी यसमा विश्वस्त हो सर।
हस् हस्, हो त्यही कन्ट्र्याक्टरकै मान्छे त्यही छ, उहाँहरू आफैलाई कुरा गर्नु न एकचोटि।
सर यो चितवनको राष्ट्रिय स्तरको लोकप्रिय मिडियाले हजुर र हामी बिच भएको संवाद यहाँ जनता साक्षी राखेर रेकर्ड भएको छ सर। यो चिज हामी चाहिँ यो सामूहिक सञ्जालमा प्रसारण हुन्छ सरको अनुमतिले।
हुन्छ हुन्छ।
यो चिजमा सर तपाईँले भनेको चिजले मङ्गलबार माग्नु भएको सर।
अब त्यस्तै कुनै परेर एक दिन यताउति भयो भने त्यो म भन्न सक्दैन, तर कन्ट्र्याक्टरले मसँग कमिटमेन्ट गरेछ मङ्गलबारसम्म म सक्छु भनेर, एक दुई दिन यताउति
हाम्रो कन्ट्र्याक्टरको मान्छेलाई बोलाउनु त लाग्नुहुन्छ।
सर हामी पनि मान्छे हो सर, जनताको सरासरी हो।
भयो भने भन्न सकिन्छ।
कहाँ गयो तिनीहरू?
हजुरले मङ्गलबार भएको ठाउँमा बुधबार र बिहिबार जनताले 2 दिन समय थपे सर।
अनि त्यो जो छ त्यसैले बोलाउनुहोस् कि,
यो 2 दिन पछाडि पनि भएन भने चाहिँ सर यसको चाहिँ अब जिम्मा चाहिँ सबै यो सिङ्गो प्राधिकरण र हजुरले लिनुपर्छ सर है त।
जो छ त्यसैले बोलाउनु।
ल सर
त्यहाँ उता टाढीको सर बोलाउनु भएको छैन
त्यो थाहा छैन सर, हाम्रो कार्यालय यो हो सर। हामी यहाँ भण्डाराको यो सेवा केन्द्रमा आयौँ, त्यसपछि हर्दी आयौँ, हामी राप्ती हो सर।
तपाईँको डाइरेक्ट?
अब एउटा वडा र एउटा नगरपालिकाले नेपालकै जिम्मा लिन सक्दैन सर।
होइन, यस्तो तपाईँको डाइरेक्ट,
हाम्रो स्थानीय पालिका चाहिँ राप्ती नगरपालिका सर।
मैले बुझेँ, तर तपाईँको डाइरेक्ट कन्ट्याक्ट भएको अफिस त्यो होइन कि, डाइरेक्ट कन्ट्याक्ट भएको तपाईँको भण्डाराको शाखा हो त्यो,
सर उठ्छ नेपाल सर निजामती कर्मचारी त्यो पनि नेपाल विद्युत प्राधिकरणको सर। उहाँहरू त आमा अनि त उहाँहरूको फोन उठ्ला र उहाँहरूको भाषा शैली तपाईँ एउटा सामान्य जनताको छोरो भएर एउटा हाकिमलाई फोन गरेर भेट्नु तपाईँलाई थाहा हुन्थ्यो होला सर होइन। यो सेतो सर्ट र निलो पाइट प्राधिकरणको विभाग भनेको सर नेपालकै सर्वश्रेष्ठ ठुलो बडा कर्मचारी हो सर। हामीले बिहोरेका छौँ, उहाँहरूले हाम्रो फोन उठाउनुहुन्न सर, उहाँहरूलाई रेस्पोन्स दिनुहुन्न, उहाँहरूले जहाँ सकिया गर भन्ने भाषा प्रयोग गर्नुहुन्छ हामीलाई त।
त्यसो त नगर्नु।
मजाले सर, मजाले मजाले। अब तपाईँको मातहत हो कि समकक्षी हो कि जुनियर सिनियर के हो हामी जान्दैनौँ, कोर्डिनेसन गर्न मिल्ने भए गर्नु होला। त्यो हाम्रो पक्षबाट त उहाँले केही पनि कुरो सुन्वाई नै हुँदैन सर।
एकचोटि त्यहाँ हाम्रो कन्ट्र्याक्टरको साथी पनि बोलाउन खोजेको छु, त्यहाँ उहाँको मुखबाट पनि सुनेर जानु न एकचोटि।
आउँदै हुनुहुन्छ, यहाँ आउनु। ल ल ल, उहाँ चाहिँ हाम्रो कन्ट्र्याक्टरको प्रतिनिधि हो है।
कसलाई ल ल ल या ल ल एकपल्ट उहाँसँग कुरा गर्नुहोस्, उहाँ आइपुग्नु भयो।
उहाँहरूले भनेअनुसार हामीले चाहिँ मङ्गलबार जसरी चार्ज गर्छौँ भन्ने हिसाबले हामी लागिरहेछ। ल हाम्रो चाहिँ तपाईँले आफ्नो कुरा राख्नुहोस्, कहिलेसम्म यो काम चाहिँ सिद्धाइदिनुहुन्छ र हामीले ट्रान्सफर चार्ज गरिदिएर लाइन चाहिँ सफाइ गरिदिनुहुन्छ?
हेलो हेलो,
यो ट्रान्सफर कहिलेसम्म चार्ज गरिदिनुहुन्छ?
हामी मङ्गलबारसम्म एकदम लागि परेको छौँ होइन। अब जसरी पनि मङ्गलबारसम्म हामी चार्ज गरेर यहाँको यो समाधान चाहिँ हामी गर्छौँ नि भनेको लागि परेको छौँ।
हजुरको नाम र तपाईँको त्यो के हो, कुनको प्रतिनिधित्व गर्छ?
कुन फर्म हो तपाईँको त्यो?
हामी महालक्ष्मी हेटौडाको फर्म हो, उहाँको प्रतिनिधि।
हजुर, यस मङ्गलबारसम्म तपाईँहरूले
मङ्गलबार चाहिँ हामी एकदम कन्फर्मै गर्ने हो।
मङ्गलबार तपाईँ चार्ज गरेर दिने कि त्यो दिन जोड्ने नै हिसाबले आउने हो?
चार्ज गरेर जोडेर चार्ज गरेपछि त हाम्रो काम लगभग भयो।
मंगलबारबाट हामीले दुःख पाउँदैनौँ नि, त्यही हो भन्न चाहेको त्यही हो।
पाउँदैन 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 पाउँदैन,
मंगलबार बुधबार हामी आउनु पर्दैन।
फेरि
पर्दैन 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 पर्दैन।
बुधबार हामी आउनु पर्दैन नि। यदि तपाईँले सक्नु भएन जुत्ताको माला ल्याउने, कालो मोसो ल्याउने हामीले। ओके,
ओके ओके हुन्छ।
हेर्नुहोस् तपाईँहरू
होइन हामी त काम गर्ने यस्तो हामीले क्याम्पमा सामान पायो उतो गऱ्यो भने त हामी काम गरेर हामीबाट त्यो
होइन, उतो सुतो छन् मतलब छैन। अहिले गएर ल्याउनु
हामी बोले होइन कि यो जनताको पीडा बोले हो। यो गर्मी देख्नुहुन्छ नि, सबैकोमा यहाँ पङ्खा छ, उतै एसी छ।
हजुर हजुर होइन बुझ्छु, हामी पनि बुझेछौँ नि, हामी पनि काम गर्ने यहाँ पङ्खामै तल सुतिरहेको सुतेर काम गरेर हो हुन त होइन।
कुन चिज छैन अहिले लिएर आउनुहोस्। होइन, कुन चिज छैन, कुन चिज ल्याउनु पर्ने छ ल्याइहाल्नुहोस्। फेरि मङ्गलबार किन जाने होइन, अहिले किन जाने?
हजुर हजुर हजुर, त हामीले किन जाने भन्दा नि यो उसबाटै आउनुपर्ने सामानहरू हो
अहिले
होइन, त्यो समस्या कुरो हाम्रो होइन कि हामीले किन जा भन्नु परेन, के गर्नु पर्ने।
कि।
भोलिको दिनमा
मंगलबारदेखि
हजुर हजुर
कालो मोसो र जुत्ता लिएर
हामीले दुःख पाउनु भएन त।
हस् हस्, तपाईँहरूको दुःख हामीले मन जनता त हो नि।
आउँदाखेरि बुधबार हामी आउनु नपरोस्। तपाईँहरू यो गेटबाट निस्किने उताबाट भागेको देख्नु नपरोस्।
ठेकेदार बरु एक दुई दिन टाइम लिन
हजुर हजुर
यही हो, धानबारी धानबारी लखडिन्छ।
लाग्यो हुन्थ्यो नि।
हजुर हजुर।
बुझ्नुभयो?
बुधबार आउनु पर्यो।